उहाँले बोलेको कुरा एउटा रह्यो होइन, प्रहरीले एउटा भनिरहेको छ, गृहमन्त्रीले एउटा कुरा गरिरहनु भएको छ। तपाईँले सबै कुरा निहाल्दाखेरि चाहिँ उहाँमाथि मानवाधिकार हनन भएको छैन, छ कि छैन भन्ने कुरा तपाईँको आफ्नो पनि त धारणा होला नि त।
अब होइन, मैले त पत्याउने कुरा त मेरै नेताकै कुरा पत्याउने हो होइन। अब मेरो नेता सरकारमा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँकै प्रहरी हो। नेपाल प्रहरी भनेको गृह मन्त्रालय मातहतको एउटा अङ्ग हो, संयन्त्र हो। पत्याउन सोझै पत्याउने हो भने त उहाँकै कुरा पत्याउने हो मैले। तर मैले के भन्दैछु, उहाँहरूले बारम्बार स्पष्टीकरण दिइराख्नु भएको छ, नेपाल प्रहरीले पनि, उहाँले पनि, गृह मन्त्रालयले पनि।
उहाँले भनेको त उहाँमाथि मानवाधिकार हनन भएको छैन भन्नुभएको छ, त्यही कुरा पत्याउने हो।
तर मैले के भन्दैछु भने उहाँको कुरामा पनि, उहाँको स्पष्टीकरणमा पनि मैले पनि प्रश्न उठाइराखेको छु। मैले प्रश्न उठाइराखेको छु नि त, तलमाथि भएको छ भने राम्रो गर, तलमाथि हुन नदेऊ, अमर्यादित व्यवहार नगर भनेर मैले भनिराखेको छु। तर के छ, एउटा एङ्गलबाट हेर्दा भने चाहिँ स्टन्टबाजी गर्नु भएन कि यदि भएको छैन भने उहाँहरूको बानी चाहिँ नि स्टन्टबाजी, हरेक कुरालाई चाहिँ नि आफ्नो अनुकूलको मुद्दा बनाइदिने कि हरेक कुरालाई।
ए भनेपछि के स्टन्टबाजी हो कि भन्ने पनि तपाईँको निष्कर्ष या बुझाइ?
यो हाम्रो नेपाली समाजको प्रवृत्ति पनि हो र उहाँले चाहिँ पुराना दललाई पनि उछिन्नु भएको छ रविजीले, नयाँ फरक पार्टी हुने
अनि सर प्रश्न गरेँ, जस्तो अहिले हेर्ने भने प्रचण्ड, बाबुराम भट्टराई, नारायण श्रेष्ठ लगायतका नेताहरू र मानवाधिकारवादीहरू कतिपय सवालमा सचेत नागरिकहरू पनि उहाँमाथि मानवाधिकार हनन भएको छ भनेर उहाँहरूले चाहिँ आवाज उठाइरहनु भएको छ नि त, किन उठाउनु भयो होला त?
होइन। अब मानवाधिकारवादीहरूले उठाएको कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिन्छौँ। हेर्नुहोस्, अब राजनीतिक दलले त आफ्नो आफ्नो अनुकूल चाहिने घटनाक्रम र परिस्थितिलाई व्याख्या गर्ने चाहिँ चलन चलेको छ नेपालमा। यो प्रचलित रोग हो, यो एक प्रकारको अहिले चाहिँ नेपाली राजनीतिको एक प्रकारको यो मूल रोग पनि हो, मुख्य समस्या पनि हो। आफू सत्तामा हुँदा सबै ठिकठाक छ भन्ने, बाहिर गएपछि चाहिँ सबै गडबड छ भन्ने होइन। यदि प्रचण्डजी सत्तामा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि रविजीमाथि अनुसन्धान भइराखेको भए के भन्नुहुन्थ्यो होला होइन? के भन्नुहुन्थ्यो होला? फरक कुरा गर्नुहुन्थ्यो। किनभने फरक कुरा हामीले हिजो सुनेका छौँ, आज फरक कुरा गर्दै हुनुहुन्छ। जसको पनि, जुन पार्टीको पनि, प्रचण्डजीको मात्रै कुरा भएन। ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, आज सब ठिकठाक भन्दै हुनुहुन्छ। हिजो त रविजीलाई त एकदमै चाहिँ उहाँले त एकदमै चाहिँ त्यो हिरा भन्नुहुन्थ्यो, एकदमै गजबको मान्छे भन्नुहुन्थ्यो। आज अब सहकारी ठगे जस्तो होइन राजनीति गर्न भनेर चाहिँ आज प्रधानमन्त्री हुँदै प्रधानमन्त्रीको मुखबाट त्यो कुरा आएको छ।